खामरिम हो र अहिले भने चाहिँ म बारी आइरहेको छु हो। बारी चाहिँ काँटा लिएर आएको। अब यो गरा चाहिँ अलिकति छ, यहाँदेखि उपरसम्म छ, खनेर चाहिँ पालङ्गी, रातो खालको पालङ्गी लगाऊँ भनेर सोचिरहेको छु हो। पालङ्गी त खानु पऱ्यो। अन्त वेदर यस्तो भइरहेछ, यस्तो भइरहेछ पानी परेर। आज सबैजना घरमै छ, भेनाहरू फर्क्यो बिहानै हो।
पहिला मजाले खालि हातले नै गोडिहेर्नु।
गोड्नु भनेको आमा चाहिँ उहाँ छ छेकमा। लौ त, यहाँ चाहिँ यस्तो झ्यार चाहिँ मलाई मजा लाग्छ गोड्नु।
काँक्राको बिउ पनि छ कि यो अलिक अलग्गै राखेको।
काँक्राको बिउ पनि दिएको। यस्तो छ, बर्खा लाग्यो, सब्जीहरू रोप्नु छ, पालङ्गीहरू। काँक्राको बिउ लोकल आमा।
आपालाई चाहिँ एक किला आपालाई दुई किला तिन किला गोरुको मासु चाहिँ सुनसुन पनि।
आमाको अर्डर छोरालाई के उसिदिनु रे।
गोरुको मासु
आपा चाहिँ अहिले रेस्ट गरिरहेछ, सुतिरहेछ हो। रातभरि नसुतेर कि म पनि यता सुतेको थिएँ, आमा तिनलाई उयो भइरहेछ डिस्टर्ब है। अहिले फेरि आपा चाहिँ मजाले सुतिरहन्छ, रातभरि चाहिँ नसुतेर। अहिले त होली अरे, हाम्रो होली चाहिँ यसरी भइरहेछ। झ्यारबाटै बर्खा लागेछ है। मकै पनि छर्ने यहाँ, मकै पनि छर्ने सिधै।
छोड्दिनँ।
ल गाइस, यहाँनिर चाहिँ झार पनि गोडिसकेँ। आमाले चाहिँ यहाँ दुई भारी मल ल्यायो हो। अझ एक भारी ल्याउँछ अरे, यता लाउँछ अरे। यो चाहिँ रहेको छ हाम्रो नाकिमाको बोट। यो चाहिँ दसैँको छेकमा फल्छ, फुल्छ। अनि मैले चाहिँ पोहोरको साल थामफल एभोकाडोको बिउ लगाएको थिएँ, त्यत्रो दाना रोपेको थिएँ होइन, दुइटै उम्रेछ। यो अलिक सानो भएछ, यो अलिक ठुलो भएछ। मैले दुइटै रोपेको थिएँ यहाँ छेउछेउमै, त्यत्रो भएछ हो। यसलाई चाहिँ उखालेर सार्दा हुने रहेछ। आमा चाहिँ फल्नु ल मजाले अर्को पालिदेखि। हामी चाहिँ केमिकलहरू युज गर्दैन है सब्जीमा कहिले पनि साथीहरू। यो चाहिँ हाम्रो एकदम गाईको मल हो, घरकै हो, ट्याम्मै छ मल चाहिँ। कहिले पनि केमिकलहरू के केहरू केही चलाउँदैन हो। अन्त जति फले पनि यसमै फल्छ, गौमाताको गोबरमा फलेन भने पनि यसमै फल्दैन। आमाले फेरि एक भारी लिइसक्नुभयो।
हाम्रो काम गरेर ताजा ताजी, हाम्रो काम गरेर ताजा ताजी
हात्ता हात्ती है।
यो काम।
आमा मैले अस्ति अहिले देखाउँछु, थामफल रोपेको थिएँ होइन पोहोरको साल, उम्रेछ हो, मैले गाडेको यो हो। तर दुइटा छेउछेउमा भएछ, एउटा उखालेर यता सारिदिउँ।
पानी परेपछि भोलि सार्नुको त आमा मर्छ।
बोल भने तिमीलाई पाप लाग्ने डर। आमा
कसले पठाएको? ल्याइदिइहाल्छु। गर्दै गर्दै बिस्तारै म हातबाट धोएर आपालाई एउटा ब्ल्याङ्केट निकालिराख्छु ल।
यही माथि छरेर खनिदिनु।
होइन नि, मकै छर्नु नि हौ।
खै मकै त ल्याएको छैन।
आमाले मकै छर्दैछ। अब यसलाई खनेर माथिबाट चाहिँ पालङ्गी हालिदिनु रे। कसले सिकायो बिउ छर्नु? आपाले भए रिसले माथि यसरी छर्यो भने। बाकुलो।
बाक्लो छर्छ माटो गायो भने यो ढेला त फुटाउनु पऱ्यो नि नानी हो।
फुटाउनु पर्छ, फुटाएको त आँटी।
लु खन्दै
ऊ टमाटर उहीँ छ, मैले उखालिदिएको लोप्छ होला नि।
ताकि छर्छु ल। दुई भए जस्तो ल्याउनु पर्छ। मुलो। यसले बिहान पोखरीदेखिको ल्याएको। त्यहाँनिर पनि रहेछ लेप्चा है। त्यहाँनिर पनि रहेछ लेप्चाहरू। कहाँ छ उसको बिरुवा चाहिँ?
माथि छ भनेको
ल्याएन? ए मोबाइलमा त छ।
यो अमिलो झ्यारको बिउ के छ हो?
के को झार? ए त्यो त त्यसरी फ्याँक्यो नि, जहाँ फ्याँक्यो त्यहीँ गएर उम्रिहाल्छ फेरि।
अन्त के गर्नु
एक जग्गा भेला पारेर कुच्चाउनु त ढुङ्गामा राखेर।
आमा? हा उम्रिँदैन।
कुच्याएपछि त कहाँ उम्रिन्छ? त्यो त जहाँ फ्याँक्यो त्यहीँ उम्रिहाल्छ त।
साथीहरू अहिले चाहिँ ठहरै भयो म चाहिँ हो, खन्दा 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 आमालाई पालो दिइरहेको छु। सक्यो अब है। यता मकै, उता पालङ्गी र मकै। आमा चाहिँ के रोप्छ अरे? बोरामा रोप्छ अरे। अहिले देखाउँछु बोरामा रोपेको तरुल। अन्त म चाहिँ अब जाँदैछु सिधै फुल रोप्नुको लागि हो। पिँडालु फुलको सिजन भयो नि त रोप्ने। अन्त
अब उम्रिन्छ त पानी लगाएको लगाएको गर्नुपर्छ कि।
पिँडालु फुल
अब बेला भयो नि।
अब गएर रोप्ने हो। अन्त आज खाना चाहिँ दादा र भाउजू दुईजनाले बनाउँछ, म चाहिँ भट्टाभट काम गरिहाल्ने। सिलाइ बुनाइको काम झन् मेरो त्यत्तिकै पेन्डिङ भइरहेछ, बेग बुनेको त। यहाँ त झन् अग्गर चाम्रो रहेछ। ऊ हाम्रोमा चाहिँ कालो उखुहरू पनि छ, को कोलाई चाहिएको छ। चाहिँ म फुल रोप्नुतिर लागेँ। यहाँनिर चाहिँ छ यो चाहिँ पिँडालुको बिउ। हिजो चाहिँ मैले यो र कुन चाहिँ पो यही होला, यो चाहिँ माथि भाउजूहरूकोबाट लिएको हो, हातेन। यो चाहिँ आमाले राखेको। यसलाई चाहिँ म अब मजाले रोप्छु। ए टुसा हान्दैछ हो, एकैचोटि यो रेड गमलामा रोपिदिन्छु भनेर सोचिरहेको छु। मल चाहिँ यति मात्र।
अन्त आज यो रेड कलरको फुल चाहिँ मम्मीले लानुभयो एक झ्याङ, यत्रो बडो पटमा दामी फुलिरहेको थियो। हामीले यो राख्यो, यहाँ हेर्नु नि कस्तो प्रिटी फुलिसक्यो। अब यो एउटा छ भन्नुपर्ने उनीहरू। गाइस, मैले चाहिँ फाइनली रोपिसकेँ फुल हो। अरू पनि थियो तर मल नभएको कारणले रोप्नु सकिनँ। हात हेर्नुहोस् मैला भयो, मजाले हात खुट्टा धुन्छु। अन्त अब चाहिँ पिन्जले फुल लगाइरहेको छु। अब भोलि पर्सि उम्रेपछि हजुरलाई देखाउँछु कस्तो कस्तो कलर छ भनेर। मलाई पनि थाहा छैन हो। आमाले चाहिँ ठिक ठिक कलर राखेको थियो, तर मैले अस्ति सबै सफा गर्दा मिक्स गरी पठाएँ नि त हो। अन्त चाहिँ अब यिनीहरूको वाटरिङ टाइम।